ट्रकमा भेटिएको 25 करोड रुपैयाँको मालिक बल्ल फेला परेका छन्। विदेशी मुद्रा 25 करोड बराबर सहित प्रहरी नियन्त्रणमा परेका ट्रक र चालकमाथि अनुसन्धान गर्दै जाँदा उक्त रकमका धनी सिन्धुपाल्चोकका नारायण पौडेल भएको खुलेको छ। यति ठूलो रकमका मालिक पौडेल रहेको खुलेपछि उनको पृष्ठभूमिबारे खोजी हुँदैछ, तर पौडेल भने फरार छन्। पछिल्लो समय उनी टोखा नगरपालिका 10 महादेव टार बस्दै आएका थिए। प्रहरीले चैत 5 गते काठमाडौँको टोखाबाट ट्रक र त्यसका चालकलाई नियन्त्रणमा लिएको थियो। प्रहरीले ट्रक र चालकलाई राजस्व अनुसन्धान विभागमा बुझाएको थियो। विभागले अनुसन्धान गर्दै जाँदा त्यसको मालिक सिन्धुपाल्चोक भोटेकोशी गाउँपालिका 4 का नारायण पौडेल भएको खुलेको हो। कपडा लिन रसुवाको केरुङ नाका हुँदै ना 7 ख 1652 नम्बरको ट्रक चीन जाँदै थियो। त्यसभित्र फल्स बटम बनाएर डलर र युरोसहित 25 करोड रुपैयाँ बराबरको मुद्रा फेला परेको हो। उक्त ट्रकलाई प्रहरीको उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले नियन्त्रणमा लिएको थियो। पक्राउ लगत्तै चालक र ट्रकलाई प्रहरीले राजस्व अनुसन्धान विभागमा बुझाएको थियो। विभागले ट्रक चालक कुङसाङ लामाबाट बरामद भएको मोबाइल, ट्रकको लोकेसन र अन्य सूचनाका आधारमा उक्त रकमका मालिक नारायण पौडेल भएको पुष्टि गरेको हो। तर नारायण पौडेल कहाँ भागे भन्ने बारे विभागसँग कुनै सूचना छैन। विभागले पौडेललाई पक्राउ गर्न अनुमति लिइसकेको छ। प्रहरी अधिकारीले भने पौडेल भारत भागेको आशंका गरेको छ। पौडेल पक्राउ परेपछि थप नयाँ तथ्य खुल्ने अपेक्षा विभागको छ। प्रहरीका अनुसार पौडेल यसअघि समेत रक्तचन्दन, सुन, विदेशी मुद्रा अपचलन, हुन्डी कारोबारमा संलग्न कारोबारी हुन्। उनी प्रहरीकै राडारभित्रकै आरोपी भएको एक प्रहरी अधिकारी बताउँछन्। उनी पटक पटक पक्राउ पर्दै छुट्दै आएको खुलेको छ। केही समय अघि उनी जुवा मुद्दामा समेत प्रहरी वृत्त महाराजगञ्जको टोलीले पक्राउ गरेको थियो। चार दाजुभाइ मध्ये नारायण माहिलो हुन्। उनका दाजुभाइ पनि व्यवसाय र राजनीतिमा सक्रिय छन्। नारायण पौडेलको 25 करोड खुलेपछि विभागले त्यो रकम पौडेलको मात्रै नभएर अन्य व्यक्तिहरूको समेत हुन सक्ने आशंका गरेको छ। सुरुवातमा अनुसन्धान गर्ने प्रहरी अधिकारीले समेत 25 करोड विदेशी मुद्रा नारायण पौडेल बाहेक अन्य व्यक्तिको समेत हुन सक्ने दावी गरेको छ। पक्राउ परेकी राति पौडेलको फोनको अन्तिम लोकेसन टोखा देखाएको थियो। भोटेकोशी गाउँपालिकाका अध्यक्ष पासाङ नुर्पु शेर्पाले पनि नारायण पौडेल एक्लैको 25 करोड रकम रहेको खुलेको सुन्दा अचम्ममा परेको बताए। श्रीमतीको गएको वर्ष निधन भइसकेको पालिका अध्यक्ष शेर्पाले जानकारी दिए। प्रहरीले नारायण समयमै पक्राउ परे उनीबाट नयाँ तथ्य फेला पर्न सक्ने दावी गरेको छ।
सर भयो होला होइन? भएन त्यो हार्ड कपी भेट्यो होइन त्यो कहाँ परेको छ? ल ल्याऊ यता ल्याऊ।
पछाडि म उठेँ।
ल भयो।
को भाइ अलि यता ल्याउ त।
हजुर।
पैसाको खिच्नै पाएको छैन यहाँ।
यतातिरको पैसा।
खेल्ने मलाई।
दर्शकबिन, यही रकम हो जुन यो
ल भयो, ल
भयो होला है।
ल सुसन कपडा भयो होला।
कार्टुनमै हाल्नु भइसक्यो, कार्टुनमा हाल्नु।
साथी एकछिन चियापानमा उतातिर
पछाडि।
एकछिन।
सर भयो होला नि? भएन त्यो हार्ड कपी भेट्यो होइन, त्यो कहाँ परेको छ? ल ल्याऊ, यता ल्याऊ,
म उठेँ है, पछाडि म उठेँ।
ल भयो,
भयो है।
यता यता।
ल अगाडितिर
को भाइ अलि यता ल्याउ त।
हजुर।
बिस्तारै उठाइ
एकैछिन ल, एकछिन, त्यो चाहिँ भएन,
यो चाहिँ एकैछिन।
पैसाको खिच्नै पाएको छैन यहाँ।
यतातिरको पैसा के?
तिमी त्यहीँ छौ?
खेल्ने मलाई